जर्नल एन्ट्रिज। जर्नल एन्ट्रिजमा तिनवटा अकाउन्ट्सको फर्मुलाहरू युज गर्छौँ हामी: पर्सनल अकाउन्ट, रियल अकाउन्ट र नोमिनल अकाउन्ट। पर्सनल अकाउन्ट चाहिँ नि पर्सन र अर्गनाइजेसनसँग रिलेटेड हुन्छ भने रियल अकाउन्ट चाहिँ नि हाम्रो एसेट्सहरूसँग र नोमिनल अकाउन्ट भनेको expenses, losses and income and profit हुन्छ। पर्सनल अकाउन्टमा पर्सन र अर्गनाइजेसन, अर्गनाइजेसनलाई पनि हामी पर्सन जस्तो नै मान्छौँ। हामी अर्गनाइजेसनलाई चाहिँ नि आर्टिफिसियल ह्युमन बिङ भन्छौँ है। त्यसैले पर्सनको जसरी सिग्नेचर हुन्छ आफ्नो, त्यस्तै अर्गनाइजेसनको पनि आफ्नै सिग्नेचर हुन्छ, जसलाई चाहिँ हामी सिल भनेर मान्छौँ। लाइक अब त्यसको रुल भनेको debit the receiver, credit the giver हो भने रियल एसेट सम्पत्तिको हकमा हामी what comes in debit र what goes out credit भनेर लिन्छौँ। त्यस्तै नोमिनल अकाउन्टमा चाहिँ हामी एक्सपेन्सेस जति सबै डेबिट अनि इन्कम जति सबै क्रेडिट भनेर लिन्छौँ। अब यो यसरी डेबिट क्रेडिटको तिनवटा रुल्सलाई एकतिरबाट हामीले मेमोराइज गरे पनि भयो, होइन, सम्झे पनि भयो, बुझे पनि भयो भने अर्को भनेको हाम्रो क्विक रिमेम्बरेन्सको लागि पर्चेस भनेको सधैँ डिआर हुन्छ, सेल्स भनेको चाहिँ सधैँ सिआर हुन्छ भनेर यसरी यो प्याटर्नमा पनि बुझ्न सकिन्छ। सेल्स क्रेडिट भएकोले sales return debit, purchase debit भएकोले पर्चेस रिटर्न क्रेडिट। पर्चेसको उल्टो सेल्स हो, त्यसैले यो दुईवटा चाहिँ नि सँगै कहिल्यै आउँदैन। Purchase debit, sales credit. Purchase भनेको हामीले सामान किन्नु हो। सामान किन्नु भनेको खर्च गर्नु हो। खर्च भनेको हाम्रो एक्सपेन्सेस भयो। एक्सपेन्सेसलाई खर्च भनिन्छ, त्यसैले डेबिटमा आएको। सेल्स भनेको सामान बेचेपछि पैसा आउँछ। पैसा आउने भएकोले सेल्स चाहिँ नि इन्कम हो है। त्यस्तै wage paid, salary paid, rent paid भनिन्छ। यिनीहरू सबै खर्चहरू हुन्। त्यसैले पेडसँग अगाडि आएको जति सबै हाम्रो डेबिट हुन्छ। त्यस्तै त्यही रेन्टलाई कहिलेकाहीँ हामीले लिन सक्छौँ, हामीले रेन्ट लिन सक्छौँ नि त, होइन? त्यो बेला पैसा आउँछ। त्यसैले rent receive, commission receive, interest receive अथवा डिस्काउन्ट रिसिभ भन्यो भने यो रिसिभसँग आउने जति पनि छ, यो सबै हाम्रो डेबिट हुन्, सरी, क्रेडिट हुन्छ है। त्यसै डिस्काउन्ट अलाउड भनेको हामीले डिस्काउन्ट दिनु हो। हामीले डिस्काउन्ट दिँदाखेरि डिस्काउन्ट चाहिँ नि डेबिट हुन्छ। त्यस्तै बिजनेस स्टार्ट गर्दाखेरि बिजनेस कमेन्स भनेर वर्ड आउँछ। यो बेलामा बिजनेससँग रिलेटेड इन्भेस्ट, कमेन्स भनेर आयो भने बिजनेस अकाउन्ट आउँदैन, क्यापिटल अकाउन्ट भनेर आउँछ है। क्यापिटल अकाउन्ट सधैँ सिआर। अब यस्तै पेड टु राम भनेको छ भने पेड टु राम, यो राम चाहिँ नि डिआर हुन्छ। त्यस्तै रिसिभ फ्रम राम भन्यो भने यो रिसिभ आएको बेला यो राम चाहिँ हाम्रो सिआरमा लेख्छौँ। डिप्रिसिएसन भनेको सधैँ हाम्रो डेबिट।